फोन गरेको यो भुतुनीले? अँ भन।
के गरिरहेको?
तिमीलाई मिस गर्दै बसिरहेको, कस्तो भेट्न मन लागेको छ तिमीलाई?
जे पाए त्यही, काम पाएनौ है।
हो क्या? कहिले नबुझ्ने भयो है मेरो फिलिङ्सलाई।
ल ल, धेरै नाटक नगर।
मेरो कुरा त तिमीलाई नाटक नै लाग्छ होइन? कहिले माया गरे पो थाहा हुन्छ त।
भेटेर के गर्ने, फाइट खेल्ने हो?
ए, फाइट खेल्ने? खेल्ने हो त? फाइटमा त कस्तो मजा आउँछ। बरु भन न कहाँ खेल्ने? तिमी जहाँ भन्छौ म त्यही आउँछु।
ओहो त्यस्तो, ल आउन त मेरो घरमा।
घरमा त तिम्रो ड्याडी र मम्मी हुनुहुन्छ, आउँदिनँ। बरु मेरो साथीकोमा जाऊँ न, केही हुँदैन।
यहाँ नि कोही छैन, मम्मी ड्याडी मामा घर जानुभएको छ।
हो र? त्यसो भए युद्धको लागि तयार भएर बस है त। है, म 1 घन्टामा आउँछु। Okay bye. Yes yes yes, युद्ध। आज मेरी जानुसँग घमासान युद्ध हुन्छ। मैले जसरी भए पनि जित्नै पर्छ। दाइलाई पो कसरी फकाउने हो?
खाऊ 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 बाबु, खाऊ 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 खाऊ। खाँदैन।
सैन दाइ सुन्नु न, एउटा कुरा थियो।
के भयो?
सुन्नु न, मेरो एकजना साथीको बाउ बिरामी भयो, हस्पिटलमा राति कुर्नु पर्ने भयो दाइ, म जाऊँ?
हुँदैन हुँदैन, हेर दिउँसो त जहाँसुकै जा, मलाई मतलब छैन, राति चाहिँ घरमै हुनुपर्छ।
हे दाइ त्यस्तो नभन्नु न, बिचरा बैतडीको मल्ली झाकाबाट ल्याएको रे, केही थाहा छैन रे। बरु म भोलि बिहानै आउँछु नि, हुन्न?
ए, कतै केटी सेटीको चक्कर त होइन नि?
एक गाला रन्किने गरी हान्छु अनि थाहा हुन्छ। जे पायो त्यही सोच्न लाग्दैन। लानु, विश्वास छैन भने फोन गर्नु।
भो पर्दैन, राख।
होइन होइन, म गर्छु, बोल्नु न, बोल्नु न।
पर्दैन के भो? हुन्छ लगा न त, कुरा गर्छु म, लगा।
यति पनि विश्वास छैन भाइको?
एकछिन है, एकछिन बस, म आइहाल्छु।
ए ल ल,
हेलो।
सुन न, आज भाइ उसको साथीको बाउ बिरामी भएर हस्पिटलमा कुर्न गएको छ, म एक्लै छु, राति कस्तो डर लाग्छ। तिमी आऊ न मलाई साथी, प्लिज।
हे आउँदिन, एक्लो केटी मान्छे देख्नेले के भन्छ?
जेसुकै भन्नु न मान्छेले, तिमी मेरो आफ्नै गर्लफ्रेन्ड भएर पनि त्यति हेल्प गर्दैनौ है।
अनि मम्मी ड्याडीले के भन्नुहुन्छ?
मम्मी ड्याडीलाई त साथी बिरामी छु भनेर आऊ न। केटी मान्छेलाई नि बहाना बनाउन मैले सिकाउनु पर्छ है।
ल ल हेर्छु।
हेर्छु होइन, जसरी भए पनि आउने त्यहाँ। बरु म आज तिमीलाई अङ्गुरको वाइन चखाउँछु।
ल ल।
यस यस यस। जानै पर्ने हो र यति राति?
मलाई थाहा थियो क्या, म जान्न भयो अब।
हेर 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 हेर, रिसाएको जिस्केको मैले, जा।
जान्न म, भयो अब मेरो मुडै खराब भयो।
अब जा भन्दैछु त। साथीले उहाँ टाढाबाट बाउलाई ल्याइरहेछ, साथीले के सोध्छ भन् त?
जेसुकै सोचोस्, जान्न म।
चुप लाएर जा भन्दैछु, मैले उहाँ भनिसकेँ।
कसलाई भनिसकेँ?
तँलाई जा भनेर भनिसकेँ नि, अब जा।
ए जान्न म।
कस्तो भनेकै मान्दैन यार मेरो भाइले त। हेर, जानुपर्छ, साथीलाई सहयोग गर्नुपर्छ। बरु यो राख, राति के पर्छ पर्छ।
ल ल ल रे, यो थ्री मारो।
दाइलाई हात मिलाउँछ। यस।
युद्धमा जाँदैछु, यत्तिकै त के जानु, हतियार त लानु परिहाल्यो नि।
के चाहियो दाइ?
पानी छ
पानी उता जानु न अगाडि।
दाइ? कस्तो सन्चो नहोला जस्तो भयो क्या,
के भयो र?
पेट दुख्यो।
यता आउनु न त, चेक गरौँ।
होइन ठिकै छ।
चेक गर्नुपर्छ, त्यसै त हामीले औषधि दिनु मिल्दैन। हेर्नु, आउनु आउनु यता आउनु आउनु, के हुन्न आउनु।
ए
ल यहाँनिर बस्नुहोस्। खै कहाँ दुख्छ भने? खै खोल्नुहोस् त, कहाँ दुख्छ?
नै
कहाँनिर दुख्छ? यहाँ हो? खै लामो सास लिनु त, लामो सास फेर्नु त। ल रोक्नु, ल फाल्नु। यता हो?
खाइ
यहाँनिर हो?
होइन होइन होइन,
यहाँनिर हो? यो साइड? कहाँ दुख्छ त तपाईँलाई?
उहाँ हो।
यहाँ हो? ए पेटको दुखाइ। यो पेटको दुखाइ चाहिँ 3-4 किसिमको हुन्छ हेर्नु। एउटा ग्यास्ट्रिकले दुख्न सक्छ होइन, अर्को तपाईँको यता यहाँदेखि घुम्दै आएको छ, त्यसलाई एपेन्डिसाइटिस भन्छ, त्यो चाहिँ भएको छैन रहेछ तपाईँलाई होइन।
छैन।
अब ग्यास्ट्रिकै जस्तो लाग्छ मलाई। पेट पोल्छ कि पोल्दैन?
खै अलिअलि पोल्छ।
पेट त्यो पिरो खानु भएन, चिल्लो खानु भएन है। म अलिकति औषध लेखिदिन्छु। ल तिनवटा औषध लिएर जानु, एक हप्तासम्म खानु, म लेखिदिन्छु होइन। अब यसले पनि भएन भने अर्को हप्ता आउनु, डाक्टर रुपेश हुनुहुन्छ होइन, उहाँसँग चेकअप गराउनु, के हुन्छ उहाँले सल्लाह गरे अनुसार है। अब इनकेस डाक्टर रुपेश आउनु भएन भने चाहिँ हाम्रो डाक्टर सुनिता आउनुहुन्छ, एकचोटि उहाँसँग भेटेर सल्लाह गर्नुहोस् न।
उहाँ चाहिँ को नि?
को डाक्टर रुपेश?
होइन डाक्टर सुनिता।
ए हाम्रो डाक्टर रुपेशको वाइफ डाक्टर सुनिता है। ल यतिले नि भएन भने अल्ट्रासाउन्ड गर्न आउनु होला। 550।
550।
अँ
दाइ प्यान्थर छ?
कति वर्षको बच्चालाई हो?
प्यान्थर भनेको क्या, प्यान्थर।
ए कन्डम?
अँ
ए तेरि किन लजाइरहेको त, अघि भने भए दिइहाल्थेँ नि। ल ल यो जोडेर 570, 20 रुपियाँ यसको।
यसको विषय मलाई यो मात्र चाहियो दाइ, लानु, यो सब तपाईँ नै खानु।
कस्तो मान्छे रहेछ यार।
हतियार त लिए, मौसम पनि कस्तो च्यालेन्जिङ छ, एउटा वाइन पनि लानु पर्यो।
वाइन कसले छोडेछ यहाँ? लौ पैसा बच्ने भयो। अब कस्तो खालको पुत्ला रहेछ भाइ।
वाइन नभए के भयो त, मेरी जानु वाइन भन्दा कम छ र?
एकचोटि फेरि गर त।
आया,
तैँले कसलाई आँखा झिम्काएको? तैँले कसलाई गरेको भन् त? तेरो गर्लफ्रेन्ड हुँ म, बुढी होइन, बुझिस्? घरमा कोही छैन, एक्लै डर लाग्छ भनेर मलाई बोलाएर अझ अङ्गुरको वाइन खुवाउने अनि मेरो जवानीको फाइदा उठाउन खोज्छस्?
बिस्तारै बोल न अमु, घरबाट थाहा पायो भने मार्छ।
चुप कुत्ता, तँ त सोझो होला भन्ठानेको त एक नम्बरको बोका रहेछस्।
सरी अमु, गल्ती भयो, माफ गरिदेऊ। हिँड, म तिमीलाई तिम्रो घर पुऱ्याइदिन्छु। आया,
How dare you! तैँले मलाई रक्सी खुवाएर घर पठाउँछस्? मेरो मम्मी ड्याडीले के भन्नुहुन्छ? म आज यहीँ सुत्छु।
हो र? हिँड, त्यसो भए जाउँ, बेड रेडी छ। आया।
म तेरो बेडमा सुत्छु जस्तो लाग्छ? जबसम्म तेरो र मेरो बिहे हुँदैन तबसम्म म मरे पनि तेरो बेडमा सुत्दिनँ। जा, मेरो लागि अन्त्य व्यवस्था गरिदे कुत्ता।
नमस्ते अङ्कल।
के भो, कसलाई खोजे?
जुना छैन?
के काम छ?
काम?
ए, कता हराइस?
म उसको कलेजको साथी हो। हिजो म कलेज गएन, नौ छुट्याएको थियो, त्यही भएर माग्न आएको।
कस्तो कस्तो आवारासँग सङ्गत गर्छ यो पनि। जुना, ए जुना, तेरो साथी भेट्न आएको छ यहाँ। कस्तो कस्तो मान्छेसँग सङ्गत गर्छ, अलिक राम्रो मान्छेसँग सङ्गत गर्नु पर्दैन? गधैनी।
साँच्चीकै आएको तिमी?
तिम्रो मम्मीले र फाइट खेल्ने भनेर बोलाएको होइन त मलाई।
यत्तिकै भनेको त साँच्चीकै आउँदो रहेछ, लाज नभएको नकचरो। अझ दौडेर आइहाल्दो रहेछ। मैले सोचेको पनि थिइनँ तिमी यतिसम्म लाज पचेको छौ भनेर। थुतुनो हेर न थुतुनो, तिम्रो इन्टेन्सन मैले राम्ररी बुझेको छु। खुरुक्क न घर जाऊ, नभए तिम्रो मेरो ब्रेकअप हुन्छ। जाऊ भने सुनेन, दायाँ बायाँ होइन त्यहाँ, खुरुक्क न घर जाने, जाऊ। सुन त, लाज नपचेको नकचरो, जाऊ।
अब यो हतियार बोकेको के काम? I'm sorry panther.
दाइ तपाईँको सामान खस्यो दाइ।
ला हो र, खोइ? ए होइन होइन, मेरो होइन।
दाइ तपाईँकै हो, पिए प्यान्थर हो दाइ तपाईँको। दाइ कस्तो नसुने भने मेरै आँखाले देखेको छु खसेको दाइ तपाईँको प्यान्थर दाइ। कस्तो मान्छे रहेछ दाइ, तपाईँकै हो के? तपाईँकै पकेटदेखि प्यान्थर खसेको दाइ, तपाईँको हो दाइ। ए ओ दाइ कस्तो नसुने, कस्तो तालको मान्छे रहेछ भने। के भयो त, यसलाई काम नलागे मलाई काम लाग्छ।
के के सोचेको थिएँ, फेरि यही देशसँग गएर सुत्नु पर्यो। ए मेरो दाइ, दाइको कम्मर कति मोटो भएको आज। को हो तपाईँ?
तँ चाहिँ को हो भन्न? सही।
भाइ त किन चाँडो आएको? हस्पिटल गए होइन त?
साथीको बाउ मर्यो, त्यही भएर आएको। ऊ चाहिँ को नि?
तिम्रो दाइले एक्लै हुन्छ भनेर मलाई साथी बोलाएको।
उसलाई पनि डर लाग्छ भनी अनि मैले आऊ भनेर बोलाएँ। के गर्ने अब, यस्तै हो। आइज दाजुभाइ यहाँ सुतौँ, तिमी पनि सुत सुत, हामी यहाँ सुत्छौँ, टेन्सन लिनु पर्दैन। सुत अब दाजुभाइ यहाँ मजाले सुत्नुपर्छ है। हेलो नमस्ते।
हेलो नमस्ते, तपाईँहरूले भर्खरै हाम्रो भिडियो हेरिसक्नु भएको छ, कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। र हाम्रो लागि केही सल्लाह र सुझावहरू छन् भने पनि प्लिज कमेन्ट गरिदिनु होला।
साथमा हामी चाँडै नै ब्याड लक भन्ने सिरियल नेपाल टेलिभिजन र यस मिडिया हबको अफिसियल च्यानलबाट लिएर आउँदैछौँ। त्यसलाई पनि धेरैभन्दा धेरै माया साथ र सहयोग गरिदिनुहुन्छ भनेदेखि हामीले ठुलो विश्वास लिएका छौँ। त्यतिन्जेलको लागि नमस्ते।